श्री गणेशाय नमः। श्री जगदम्बिकायै नमः। ॐ ह्रीं चण्डिकाय। शरणागतदीनार्त परित्राणपरायणी सर्वशार्ति हरे देवी नारायणि नमस्तुते। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे अरण्ये रणिदारुणे शत्रुमध्ये नलिसागरे प्रान्तरे राजगे स्तमेका गतिर्देवी निष्ठारनौका। नमस्ते जगतारिणि त्राहि दुर्गे। ॐ भगवती जगदम्बिकायै नमो नमः। आराधिका शक्ति स्वरूपिणी जगज्जननी महाकाली महालक्ष्मी महासरस्वती को स्वरूपमा हामी चण्डिका भगवतीको पाठ पारायण एवं आराधना गरिरहेका छौँ। भगवतीका स्वरूपहरू अनगन्ती छन्। समय काल परिस्थिति अनुसार भगवतीका प्रकट लीलाहरू भइरहँदछन्। भगवानका दिव्यमय प्रकट लीलाहरू बारम्बार भइरहँदछन् र जनहरूले भगवतीका दिव्यमय स्वरूपको आराधना देवहरूले, यक्षहरूले, ब्रह्मादि भगवान शङ्कर आदि गणहरूले भगवानको स्तुति गरिनुहुन्छ। भगवती सबै देवहरूका आराधिका स्वरूपिणी हुनुहुन्छ। त्यस्तै जगज्जननी दुर्गा भवानीलाई म बारम्बार वन्दन गर्दछु। नवरात्रिको दिव्यमय शुभ बिहानी तपाई हाम्रा अगाडि आएको छ। घर घरमा जनहरू उत्सवका साथमा मङ्गल धुनहरू गाइरहनु भएको छ, गुन्जाइरहनु भएको छ। नवनवायमान पुष्पादिहरू भगवतीलाई अर्पण गरेर षोडशोपचारद्वारा भगवतीको दशैं घरमा दिव्यमय उपासना भइरहेको छ र भगवती सप्तशती, चण्डीपाठ, अर्गला स्तोत्र, किरीक स्तोत्र, कवच आदि, रात्रि सुक्तम, भगवतीका यी दिव्यमय अमृतहरूको पाठ जनहरूले गरिरहनु भएको छ। किनकि अति गुह्य कवच धारण गरिसकेपछि बाहिरका विघ्नहरू आउँदैनन्। त्यसैले कवचको सर्वदा पाठ गरेर, अर्गला स्तोत्रको पाठ गरेर, किरकको पाठ गरेर अनि भगवतीको दुर्गा सप्तशती चण्डी पाठ हुने गर्दछ। जनहरूले यस्तै प्रकारद्वारा पाठ पारायण गरिरहनु भएको छ। जमरा राखेर नव अङ्कुर भगवतीलाई विजय भएको दिनमा अर्पण गरौँला भन्ने भावनाले र सो प्रसाद आफ्ना सम्पूर्ण जनहरूलाई लगाइदिउँ, भगवतीको आशीर्वचन सबैलाई मिलोस् भन्ने भावनाले घर घरमा दशैं बढाई उत्सव भइरहेको छ। यस्तै गरेर दिव्यमय उत्सव गोर्खा दरबारमा भइरहेको छ। हनुमान ढोकामा यो दिव्यमय उत्सव मङ्गल भइरहेको छ। यति मात्र होइन, सम्पूर्ण जगतमा जुन जुन स्थानमा सनातन धर्म प्रेमी जनहरू हुनुहुन्छ सबैले आफ्ना आफ्ना स्थानहरूमा भगवतीको नवदुर्गा भवानीलाई स्थापना गरेर पूजा अर्चन वन्दन गरिरहनु भएको छ। सबैको मनोकामना दुर्गा भवानीले परिपूर्ण गरिदिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय दुर्गे भवानी। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित दिव्यमय अमृत यहाँहरूका लागि जय दुर्गे भवानी। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढे कोलसूराभयं करी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। अरण्ये रणदारुणे शत्रुमध्ये नले सागरे प्रान्तरे राजगेहे स्तमिका गतिर्देवी निस्तारनौकः। नमस्ते जगतारिणि त्राहि दुर्गे। ॐ अथ ध्यानम्। ॐ अच्छे स्रक्परशुं गदेषु कुलिशां पद्मां धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजां घण्टां सुराभाजनां शूलं पाशसुदर्शने च ददति हस्तै प्रवाला प्रभां सेवे शैरिव मर्दिनीमिह महालक्ष्मी सरोजास्थितम्। ॐ भगवती जगदम्बिकायै नमो नमः। मेधावी ऋषिले आज्ञा भो। देवासुरमभूत युद्धं पूर्णशब्द शतं पुरः महिषेशुरणामदीपे देवानं च पुरन्दरे तत्रात् सूर्य महावीर्यो देवसैन्यं पराजितां जित्वा च सकलान् देवान्निन्द्रो भून्महिषासुरा। हे राजा, हे वैश्य, तपाईहरू धन्यका पात्र हुनुहुन्छ। धन्यका पात्र यसैले हुनुहुन्छ कि तपाईका सम्पूर्ण सम्पदाहरू घरका जनहरूले आफैले लिए अनि तपाईलाई परित्याग गरिदिए। तब तपाईलाई यो ठाउँमा आउने शुभ सौभाग्य प्राप्त भयो। हे राजन, तपाई असाध्यै प्रकारको धन्यशाली हुनुहुन्छ। एउटा राज्यको सम्पूर्ण धन सम्पत्तिहरू शत्रुको हातमा गएको छ। भएका सम्पदाहरू सम्पूर्ण आफ्नो कब्जामा गरेर तपाईलाई देश निकाला गरिदिए, राज्यबाट निकाला गरिदिए। त्यसपछि विरक्त बनेर यो ठाउँमा आइपुग्नु भएको छ। तैपनि हजुरहरूको मनमा त्यो मोह गएको छैन, किनकि मोह अन्जन नयन ठेके। मोह अन्जनले, मोहरूपी विषयरूपी वस्तुहरूले यो आँखालाई छपक्क ढाकेको हुन्छ। त्यसले गर्दा बाहिर देखिन सकिँदैन। हेर त, ती असाध्यै प्रकारका जति पनि जीव जन्तु प्राणी मात्रहरू देखिन्छन् राजन, ती सबै मोह बस्नै देखिन्छन्। ती सबै मोह बस्ने आफ्नो प्राण परित्याग गरिरहेका छन्। मोह बस्नै ती सबै असाध्यै प्रकारका दुःख पाइरहेका छन्। कसैले पनि स्वजनहरूले आफ्ना जनहरूले यदि माया नगरे तापनि, परम त्याग गरेर छोडिदिएको भए पनि त्यो मायाको यस्तो दिव्यता छ कि अझै तिनै जनहरूको हामी आवृत्ति गरिरहेका हुन्छौँ। यो संसारको अथवा मायाको कारणै यही हो। मायाको संसार भनेकै यही हो। मायाको संसारदेखि कसरी कुन भक्तिले तर्दछु भनेर शास्त्रपुञ्जमा योगेन्द्रहरूले गाएका छन्। किनकि संसार मायाको डल्लो हो, मायै मायाको खानी हो यो। तर यो के छ, यो राम्रो सुन्दर देखिए तापनि यो अन्तिममा नाशवान छ। त्यो जानेर तपाईहरू सर्वदा प्रकारद्वारा एकाकार बन्नुहोस् अनि भगवान परमात्माको दिव्यमय अमृत आस्वादन गर्दै भगवतीको चरणारविन्दको आश्रय स्वीकार गर्नाले फेरि गुमेका सम्पदाहरू पनि प्राप्त हुन्छन्, दुष्टहरू समाप्त हुँदै जान्छन्। किनकि जब हाम्रो पावर कम हुन्छ, दुष्टहरूको ज्यादा हुँदै जान्छ, हामीले भगवती जगदम्बाको आराधना कम गर्छौँ, अरूले ज्यादै गर्न थाल्दछन्। त्यस बेलामा शत्रुहरूले राज्यमाथि आक्रमण गर्दछन्, गिद्धे नजर लगाउँदछन्। यस्तै प्रकारद्वारा धनमाथि पनि आफन्त स्वजनहरूले नै गिद्धे नजर लगाउँदछन् अनि दुःख हुन्छ भन्ने अर्थले नराम्रो स्वभावले हेर्दछन्। त्यसैले राजन सर्वदा प्रकारद्वारा तपाईहरूले विचार गर्नुपर्ने कुरा के छ भने परम त्यागको विषय आनन्दको विषय हो। त्यागको विषय दुःख छ, तर त्यागमा आनन्द छ। त्यसैले सन्त योगेश्वर महामुनिजनहरू सर्वदा त्यागको बाटो रोज्ने गर्नुहुन्छ। त्याग भन्ने अर्थले मोह त्याग हो, अहङ्कार त्याग हो, सारा प्रकारका कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूको गतिमाथिको विजय हो। यसैले बारम्बार जीव मात्रले के गर्नुपर्दछ त भन्दाखेरिमा जीव मात्रले पुण्य आनन्द सुखमय बाटो रोज्नका लागि योगेन्द्र महामुनिहरूको बाटो रोज्नु पर्दछ। यसैले भगवती जगदम्बा यो त्यागको विषयमा सम्पूर्ण सम्पदा दिनका लागि बस्नुभएको हुन्छ। यी साक्षात भगवती की भगवान की आराधिका भगवती हुनुहुन्छ। ब्रह्मा विष्णु महेशद्वारा आराधना गरिनुहुन्छ। त्यस्तै भगवती हातमा त्रिशूल लिनुभएको छ, पास लिनुभएको छ, कुन्द लिनुभएको छ, माला लिनुभएको छ, फर्सा लिनुभएको छ। अच्छे सृक परशुम गदे सुकुलिशम पद्मम धनुष कुण्डिकम दण्डम शक्तिमसिञ्च चर्म जलजाम घण्टासुराभाजनम। यस्ता प्रकारका किन लिनुभयो हतियारहरू भन्दा अप्ठ्यारा असजिला परेर कोही जनहरू शरणमा आउँदछन् भने ती दुष्ट दलनहरूलाई नाश गर्ने भगवतीको कार्य बन्दछ। धर्मको जय गराउनका लागि भगवतीको आराधना गरिन्छ। अब यहाँ कृपा गरेर आज्ञा भो देवासुरमभूत युद्धम पूर्ण शब्द सुतम पुरः। मेधावी ऋषिले भन्नुभयो पूर्वकालमा देवता र असुरहरूले 100 वर्षसम्म युद्ध गरे। 100 वर्षसम्म युद्ध गरिसकेपछि असुरहरूबाट देवताहरू पराजित भए अथवा देवताका राजा इन्द्र हुनुहुन्छ, असुरहरूका राजा दैत्यहरू असाध्यै बोलबाल र बलशाली छन्, पराजित हुनुभयो। पद्मयोनि प्रजापतिम पुरस्कृत्य गतस्तत्र यत्रो सत रुडासनहि। स्थानमा अनेक प्रकारका उनीहरूलाई दुःख प्राप्त भयो। असुरहरूका स्वामी महिषासुर हुनुहुन्छ। महिषासुरका सम्पूर्ण सेनाहरूसहित लडाइँ गर्न लागे अनि सम्पूर्ण प्रकारद्वारा इन्द्रमाथि विजय प्राप्त गरे उनीहरूले। दुष्टहरूले जिते, राक्षसहरूले जिते, अथवा महिषासुर राक्षसको विजय प्राप्त भयो र सम्पूर्ण इन्द्रलोकदेखि लिएर लोकालोक महालोक सबै स्थानहरूमा आफ्नो राज्य चलाउन लागे। राक्षसहरूले राज्य चलाउन लागे, दैत्यहरूले राज्य चलाउन लागे, महिषासुरको राज्य दिव्यमय रूपद्वारा चल्न लागेको छ। भगवानले सर्वदा प्रकारद्वारा अनेक प्रकारका लीलाहरू गरिबक्सिन्छ। यो करुणा वरुणालय भक्तवान कल्पलता स्वरूप श्री हरिका दिव्यमय मायामयी लीलाहरू प्रभुका हुने गर्दछन्। यहाँ जगज्जननीको दिव्यमय स्वरूपको र भगवतीका शक्तिको गान गराउँदै, श्रवण गराउँदै, राजा एवं वैश्यलाई श्रवण गराउँदै हुनुहुन्छ मेधावी ऋषि। र उहाँले भन्नुभयो, हे राजन, महिषासुरले सारा इन्द्रहरूलाई आफ्नो कब्जामा पार्यो, सारा प्रकारका सम्पत्ति आफ्नो कब्जामा पार्यो, सबै देवहरू अब आफ्नो सेवकहरू बने, आफ्नो जे अरायो त्यो गर्ने भए। यज्ञ, दान, तप कर्म, पुण्य कर्महरू जे जति प्रकारका हुने गर्दथे ती सबै बन्द भए। महिषासुरले सबै देवहरूलाई बन्दी बनाएको छ। सबै उपासकहरू भागी भागिकन गुहा गुहामा गएर बस्न लागे। अनि इन्द्रादि गणहरूसहित सम्पूर्ण देवहरू ब्रह्माजीका साथमा जानुभयो। ब्रह्माजीले पनि त्यो केही गर्न पनि सक्नु भएन। फेरि भगवान विष्णुका पासमा जानुभयो, भगवान कैलाशपति महादेवका पासमा जानुभयो र ब्रह्मा विष्णु महेश प्रभुहरूले सम्पूर्ण देवहरूका साथमा भगवती जगज्जननीको आराधना गर्न लाग्नुभयो। भगवती जगज्जननीको आराधना गर्न लाग्नुभयो र कृपा गरेर आज्ञा हुन्छ कस्तो खालको दिव्य भने भगवती जगदम्बा हजुर स्वर्ग निराकृतो सर्वे तेन देवा गणाभुविः विचरन्त्यथ मर्त्यं महिषेण दुरात्मनः एतद्वि कथितं सर्व ममरा रतिवेष्टितां शरणं च प्रपन्नस्म वदस्तस्य विचिन्तिताम् इत्यं निशम्य देवानां वचांसि मधुसूदनः चकार कोपं शम्भुश्च भ्रिकुटी कुटिलाननौ। यहाँ कृपा गरेर आज्ञा भयो सबै देवताहरूलाई असाध्यै दुःख दिएको त्यो दैत्यलाई जसरी पनि वध गर्नुपर्दछ भन्ने भावनाले भगवान ब्रह्मा विष्णु महेशबाट दिव्यमय एउटा एउटा ज्योतिहरू निकालिबक्स्यो। त्यो दिव्यमय ज्योतिबाट भगवतीको दिव्यमय एउटा पिण्ड बन्न गयो। त्यो महान तेजमय बल्दो ठुलो पर्वत कालको देवताहरूले देख्नुभयो। त्यो कस्तो भने तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको छ। देवताहरूबाट निस्केको त्यस तेजको ज्वाला तुलना गर्न कसैले पनि सकेनन्। कस्तो भन्दा त्यो एउटा नारीमा गएर परिणत भयो अन्तिममा त्यो ज्योति, किनकि सारा देवहरूबाट पनि ज्योति निक्लेको छ, ब्रह्मा विष्णु महेशबाट पनि त्यो दिव्यमय ज्योति निक्लेको छ। त्यो ज्योति सबैले हेर्दा हेर्दै अति तेजोमय कस्तो छ भन्दाखेरिमा हजारौँ सूर्यको जस्तो तेज भएको, हे राजन, त्यस्तो प्रकारको तेजोमय रूप छ। र त्यो अन्तिममा एउटा नारीको रूपमा देखियो, नारीको स्वरूप देखियो। हामीले भन्दछौँ देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वम त्वमेश्वरी देवी चराचरस्य भन्दछ। त्यो भगवती वास्तवमा हामीले जस्तो स्वरूप देख्दछौँ त्यो स्वरूप जस्तो होइन राजन। भगवतीको स्वरूप त ज्वाजल्यमानमय त्रिलोक 14 भुवनलाई उज्यालो पार्नेवाला प्रकाश स्वरूपको भगवतीको स्वरूप छ। त्यसैले त हामीले भगवती जगदम्बाको आराधना गर्दछौँ। जीव मात्रका हृदयमा त्यो जगदम्बाको कृपा छटा भएपछि सम्पूर्ण प्रकारका राक्षसहरूमाथि शत्रुहरूमाथि विजय हुने गर्दछ, कार्य सम्पादन गर्न सकिन्छ। यता पृच्छम भव तेजस तेन जायत तन्मुखम यम्मिन च भवन केशा बहवो विष्णु तेजसः। शङ्कर भगवानले तेजले देवीको मुख प्रकट भयो।
यमराजको तेजले कपाल उम्रियो, विष्णुको तेजले हातहरू उत्पन्न भए, चन्द्रमाको तेजले दुईटै स्तन र इन्द्रको तेजले कटी प्रदेश, वरुणको तेजले तिग्रा, पिङ्गला र अन्य तिग्राको तेजले नितम्ब भाग प्रकट भए, ब्रह्माको तेजले दुवै चरण अथवा पाउ बने, सूर्यका तेजले औँलाहरू भए, वसुहरूका तेजले हातका औँलाहरू भए, कुबेरका तेजले नाक उत्पत्ति भयो, तिनका दाँत प्रजापतिहरूका तेजले उत्पन्न भए, त्यस्तै तीन नेत्र अग्निका तेजले प्रकट भए, तीन आँखी भुइँहरू सन्ध्याको तेजले, कान वायुको तेजले उत्पत्ति भए। यसै गरेर अन्य देवताहरूको तेजले कल्याणमयी देवीको आविर्भाव भयो। जय दुर्गे भवानी। यसैले सज्जनहरू, यो एउटा स्वरूप होइन, सम्पूर्ण देवहरूका ब्रह्मा, विष्णु, महेश, इन्द्र र वरुणदेव, दिक्पाल, यमराज सबैको एउटा एउटा तेजोबाट भगवतीको शरीर बनेको हो। त्यस्तै भगवती जगदम्बालाई म बारम्बार वन्दन गर्दछु। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। पिनाक पाणी शङ्करले आफ्नो शूलबाट निकालेर अब हतियार दिनुहुँदैछ देवताहरूले। भगवतीका हातमा कसले के दिनुभयो त्यो श्रवण गरी बक्सियोस्। निकालेर एउटा अर्को शूल दिनुभयो। विष्णुले आफ्नो चक्रबाट एउटा चक्र निकालेर दिनुभयो, देवीलाई प्रदान गर्नुभयो। वरुणले शङ्ख दिनुभयो, अग्निले शक्ति दिनुभयो, वायुले धनुष दिनुभयो, बाण भरिएको एउटा ठोक्रा पनि प्रदान गर्नुभयो। यस्तै गरेर सहस्र नेत्र इन्द्रले दिनुभयो, वज्र निकालेर एउटा अर्को वज्र प्रदान गर्नुभयो इन्द्रले। हात्तीबाट निकालेर एउटा घण्टा प्रदान गर्नुभएको छ। यस्तै गरेर यमराजले कालदण्ड प्रदान गर्नुभयो, वरुणले पाश प्रदान गर्नुभयो, प्रजापतिले स्फटिकको माला प्रदान गर्नुभयो, ब्रह्माजीले कमण्डलु दिनुभयो, सूर्यले देवीको समस्त रोम रौँहरू प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारद्वारा कालले टल्कने ढाल र खुकुरी प्रदान गर्नुभयो, समुद्रले उज्जवल हार प्रदान गर्नुभयो। त्यस्तै प्रकारद्वारा दिव्य चुडामणि कानमा, कुण्डल हातमा लगाउने अनेक प्रकारका चुराहरू भनौँ, यस्तो दिव्य वरुण देवले प्रदान गर्नुभएको छ। कृपा गरेर आज्ञा भयो। ज्वाजल्य अर्धचन्द्र, चन्द्रमाले अर्धचन्द्र प्रदान गर्नुभएको छ। सबै बाहुहरूमा चाहिँ असाध्यै राम्रा टल्कने चुराहरू प्रदान गर्नुभएको छ। पाउको नितम्ब नुपुरहरू लगाइबक्सेको छ। यस्तै प्रकारद्वारा सबै औँलाहरूमा लाउने रत्न जडित औँठीहरू यस्तो प्रकारद्वारा भगवतीले धारण गर्नुभएको छ। कसले दियो भन्दा विश्वकर्माले प्रदान गर्नुभयो। सबै देवताहरू सज्जनहरू हामी आराधना गर्छौँ होइन, उहाँहरूसँग केही केही चिजहरू शक्ति धेरै चिजहरू हुन्छ अलग अलग प्रकारको हामीलाई प्रदान गर्नुहुन्छ। यसैले भगवतीलाई यो प्रदान गर्नुभयो। विश्वकर्माले अत्यन्त निर्मल बञ्चरो प्रदान गर्नुभयो अनि अरू अनेक प्रकारका अस्त्रास्त्र अभेद्य कवचहरू प्रदान गर्नुभयो। यस्तै प्रकारद्वारा अनेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिल्यै नओइलाउने माला प्रदान गर्नुभयो। समुद्रले अति राम्रो कमलको फुल प्रदान गर्नुभयो। हिमालयले अनेक रत्न र रत्न जडित सिंहासन प्रदान गर्नुभयो। भगवती जगत जननी आमा की जय। धनाध्यक्ष कुबेरले मधु भरिएको असाध्यै राम्रो पान पात्र प्रदान गर्नुभयो। नागराजले शेषनागले प्रदान गर्नुभयो। पृथ्वीलाई धारण गर्दछिन् ठुलो मणि जडित मणि प्रदान गर्नुभयो। नागहार प्रदान गर्नुभयो। यसै गरी देवताहरूले अनेक प्रकारका अस्त्रास्त्रहरू प्रदान गर्नुभयो। यसरी असाध्यै सम्मान गरिएकी बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जना गर्न लाग्नुभयो भगवती। किनकि त्यो गर्जना केवल ब्रह्माजीको होइन, विष्णुको होइन, भगवान शङ्करको होइन, इन्द्रको होइन, वरुणको होइन, यमराजको होइन, सम्पूर्ण देवहरूको शक्ति एकट्ठा भएर अब ती भगवती गर्जन गर्न लाग्नुभयो, अट्टहास गर्न लाग्नुभयो। आकाश पाताल तिनै लोकमा प्रतीत हुन लाग्यो। त्यो चर्को आवाज चाहिँ यस्तो प्रकारको सुनिन लाग्यो। सिंहनाद गर्न लाग्नुभयो। सिंह गर्जन गरे चाहिँ गर्जन गर्न लागेर महिषासुरका सम्पूर्ण सेनाहरू लड्न आए। ए भगवती सम्पूर्ण सेनाहरूमाथि जाइ लाग्नुभयो। भगवतीका सेना अनेक रूपहरू भगवतीले धारण गर्नुभयो। ती रूपहरू अनेक रूपहरू चारैतिर फैलिएका छन् र जस्तो प्रकारद्वारा तोमर भिन्दिपालहरू लिएर लड्नका लागि महिषासुरका सैन्यहरू आए, भगवतीका सेनाहरूले एवं सिंहले सहज प्रकारद्वारा सबैलाई कपाकप खान लागे, कतैलाई भेदन गरेर समाप्त गरिदिए। सम्पूर्ण महिषासुरका सैन्यहरूलाई वध गरेर भगवतीका सम्पूर्ण स्वरूपहरू फेरि भगवतीमै आएर मिले। असाध्यै प्रसन्न भएर जग्गर हल्लाउँदै सिंहले पनि भगवतीलाई बन्धन गर्दै परिभ्रमण गराउन लाग्यो भन्ने पावन्यमय दिव्यमय अमृत यहाँ परिपूर्ण हुन्छ। हे राजन, यस्तो प्रकारद्वारा भगवतीका शक्तिको तुलना गर्न कसैले पनि सक्दैन, कसैले पनि त्यो आराधना नगरिकन कल्याण पनि हुँदैन। यसैले हजुरहरू सर्वदा भगवतीको शरणमा जानुहोस्, भगवतीका ऐश्वर्यको गान गर्नुहोस्, भगवतीका स्वरूपको गान गर्नुहोस् अनि भगवतीका अनेकानेक रूपहरूको बारम्बार वन्दन गर्नुहोस्। यसो गर्नाले हे राजन, सम्पूर्ण गुमेका राज्यहरू फिर्ता आउनेछ, तिमीहरूको गुमेको सम्पत्तिहरू प्राप्त हुनेछ, शत्रुमाथि विजय प्राप्त हुन्छ। भगवती जगदम्बाले सम्पूर्ण महिषासुरका सैन्यहरूलाई वध गरेको यो पावन्यमय शक्तिले भरिएको महात्म्य बारम्बार सुन्नु। जहिले जहिले शत्रुहरू बलिया हुन्छन् नि, यो महात्म्य श्रवण गर्नु अनि भगवतीले सर्वदा अनुग्रह गरिबक्सन्छ, शत्रुमाथि विजय प्राप्त हुन्छ। इन्द्रादि गणहरूको पनि जय होस् भन्ने भावनाले भगवती सम्पूर्ण देवहरूको शक्ति लिएर अनेक अनेक शक्तिद्वारा सबै महिषासुरका दैत्य सेनाहरूमाथि युद्ध गरेर सब सेनाहरूलाई ध्वस्त पारिबक्स्यो भन्ने पावन्य प्रसङ्ग तपाईहरूले गाइरहनु पर्दछ, सुनिरहनु पर्दछ। यो नवरात्रिको समयमा विशेष गरेर शत्रुमाथि विजय गर्ने यो पावन्यमय समय भएको हुनाले विशेष भगवतीका आराधना एवं भगवतीका मङ्गल्यमय पराक्रमको जनहरूले गान गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ, वन्दन गर्नुपर्छ। त्यस्तै शक्ति स्वरूपिणी जगज्जननी ब्रह्मा विष्णु महेशद्वारा स्तुति गरिएकी भगवतीले सबैको कल्याण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय अमृत यहाँ परिपूर्ण हुन्छ। जय अम्बे, जय दुर्गे भवानी। जय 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 अम्बे गौरी, जय मंगल मूर्ति, जय आनंदकारिणी, जय संकट हारिणी, तुमको निशदिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। दुर्गा भवानी माता की जय।